कुनै पनि पेसा व्यवसाय सुरु गर्नुको पछाडि थुप्रै कारणहरू हुन्छन् र मेरो पनि बाख्रापालन सुरु गर्नुको पछाडि केही कारणहरू छन्। हुन त यत्तिको उमेरमा अलिअलि पढाइ लेखाइ भएको मान्छे विदेश नगएर जागिर नखाएर गाउँमै बरालिएर किन बसिरहेको होला भन्ने मान्छेको कमी पनि छैन। नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो बाख्रापालनको यात्रा कसरी सुरु भयो भन्ने विषयमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सर्वप्रथम त मेरो कृषि पेसाप्रतिको रुचि र आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने हुटुटीले मलाई यो पेसामा आउन प्रेरित गरेको छ। यसका अलावा मलाई चाहिँ पहिलेदेखि नै कृषि पेसा चाहिँ एकदमै मनपर्ने र अलिकति समय भयो, फुर्सद भयो भने चाहिँ म चाहिँ कृषि फार्महरूतिर घुम्न जाने ओर्ने चाहिँ पहिलेदेखि नै गर्थेँ क्या। अनि त्यति बेला नै मेरो मेन्टालिटीमा चाहिँ के थियो भने कुनै पनि पेसा व्यवसाय गरिसकेपछि रिटायर लाइफमा जब 40-50 वर्ष भइसकिन्छ त्यो बेलामा चाहिँ गाउँमा गएर कृषि गर्ने, फार्म लाइफ बिताउने, एग्रिकल्चर गर्ने भन्ने चाहिँ मेरो त्यति बेलादेखिको प्लानिङ हुन्थ्यो। र त्यो समयमा चाहिँ मेबी ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै होला सायद मैले एउटा व्यवसाय सुरु गरेको थिएँ। पछि गएर त्यो व्यवसायमा चाहिँ सफल हुन सकिएन। इकोनोमिकल्ली राम्रै भए तापनि अन्य फ्याक्टरहरूले गर्दाखेरि चाहिँ लङ टाइमसम्म चलाउन सकिएन। अनि त्यो बेलामा नै म चाहिँ पेसा परिवर्तन गर्नुपर्छ भन्ने मेन्टालिटी बनाइरहेको थिएँ। र त्यति बेला ठ्याक्कै दसैँ आइरहेको अवस्था, अनि गाउँ आइयो। गाउँ आइसकेपछि चाहिँ यहाँ चाहिँ हाम्रो मान्छेहरू चाहिँ पुरै बसाइ गइसक्नु भएको छ, बस्तीहरू चाहिँ रित्तिँदै गरेको, खेतबारीहरू चाहिँ पुरै बाँझो भइरहेको, अनि वरिपरि दुईवटा ठुलो ठुलो सामुदायिक वन छ। त्यो वनमा चाहिँ एकदमै घाँसहरू सुकेर गइरहेको, कुहिएर गइरहेको अवस्था। अनि त्यो देखेपछि मलाई कृषि पेसाप्रतिको अझै रुचि बढेर आयो क्या। त्यसमा ठ्याक्क दसैँको टाइम काठमाडौँतिर चाहिँ अझै खसी बोकाहरूको माग अत्याधिक, मासुको चाहिँ प्रति केजी 1200-1300 रुपियाँ भाउ थियो त्यति बेलै। अनि त्यो देखेपछि चाहिँ मलाई होइन बाख्रा नै पाल्नुपर्छ कि के हो भन्ने चाहिँ मेन्टालिटी आएको थियो। त्यति बेलामै ठ्याक्कै घर परिवारसँग सल्लाह गरियो दसैँको टाइममा। त्यति बेला चाहिँ अलिकति हुँदैन नै भन्ने जस्तो कुरा आयो। मैले डाइरेक्ट चाहिँ कुरा गरिनँ, इन्डाइरेक्टली कुरा गर्दाखेरि अलिकति हुँदैन नै भन्ने जस्तो कुराहरू आयो। र त्यसपछि म फेरि ब्याक टु काम भएँ भनौँ न, काममा गएँ। अनि त्यो बेलामा चाहिँ ठ्याक्क 5-6 महिना भइसकेपछि चाहिँ लकडाउन भइदियो क्या। अनि लकडाउनमा चाहिँ सबै मान्छेहरू गाउँ फर्के। अब म चाहिँ कारणवश केही कारणले गर्दाखेरि फर्किन ठ्याक्क भ्याइनँ क्या त्यो टाइममा। र 2-3 महिना त्यहाँ बस्दाखेरि अब बिहान दिउँसो बेलुका नै के गर्ने भन्दाखेरि युट्युब हेर्ने, त्यो माथि आफ्नो रुचिको कुराहरू हेर्न थालियो नि त। त्यो भएकोले मेरो यो बाख्रापालन गर्ने जुन प्लानिङहरू चाहिँ एकदमै बढेर आयो क्या। अनि त्यो भएको कारणले किन 40 वर्ष 50 वर्ष चाहिँ रिटायर लाइफ कुर्ने त, त्यति बेलासम्म त आफू अशक्त पनि भइन्छ, खासै कामहरू गर्न पनि सकिन्न, किन अहिले नै नगर्ने त भन्ने मेरो मेन्टालिटी भयो। र त्यसपछि पुनः अध्ययनहरू गरियो र लकडाउन खुकुलो भएसँगै गाउँ आएको मानिसहरू चाहिँ पुनः काठमाडौँतिर चाहिँ जाने क्रम हुँदाखेरि मैले चाहिँ उताको कामहरू सेटल गरेर आउँदाखेरि चाहिँ झोलामा बाइकको लेग गार्डमा दुईतिर चाहिँ घाँसका बिउ बिरुवाहरू बोकेर म चाहिँ गाउँ फर्केर आएँ कि त्यो बेलामा। अनि त्यसपछिबाट गाउँ आइसकेपछि चाहिँ घाँसको बिरुवाहरू रोप्ने यस्ता कार्यहरू सुरु गरियो कि। अनि त्यो टाइममा चाहिँ मलाई घर परिवारलाई, फ्यामिलीलाई कन्भिन्स गर्न खासै टाइम लागेन भनौँ न, किनभने लकडाउनले गर्दाखेरि एक किसिमको तरङ्ग फैलिरहेको अवस्थामा चाहिँ घर परिवारसँग बसेर चाहिँ पेसा व्यवसाय गर्छु भन्दा कसले चाहिँ नाइ भन्नुहुन्छ र होइन। त्यो भएको कारणले मलाई अलिकति सजिलो भयो। र त्यसपछि आएर चाहिँ हामीले बाख्रापालन व्यवसाय चाहिँ सुरु गर्यो त्यसरी। अनि त्यो टाइममा चाहिँ मलाई खासै काम गर्ने बानी नभइरहेको अवस्था, त्यो भएको कारणले चाहिँ घाँसहरू काट्दाखेरि हातहरू काट्ने अनि भारीहरू बोक्दाखेरि पनि असहज हुने र दिनभरि गरेको कामले अलिकति काम चाहिँ बढी गऱ्यो भने दिउँसोको कामले गर्दाखेरि चाहिँ रातभरि ज्वरो आउने यस्तो यस्तो चाहिँ हुन्थ्यो क्या। त्यो बानी नभएको कारणले होला। तर जति नै गाह्रो भए तापनि आफ्नो रुचाइ र रोजाइको पेसा भएर होला, जतिसुकै गाह्रो भए पनि सजिलैसँग चाहिँ गर्न रमाउन सकिने रहेछ भनौँ न। त्यसपछिबाट चाहिँ हामीले एउटा कोठामा बाख्राहरू थुनेर राख्यौँ। अनि अलिकति अनुभवहरू कलेक्ट भइसकेपछि बिस्तारै यो जुन डिस्प्लेमा देखिएको चाहिँ खोरहरू बनायौँ। अनि मलाई चाहिँ यो कारणहरूले गर्दाखेरि चाहिँ म बाख्रापालन व्यवसायतिर चाहिँ आइरहेको अवस्था हो। सायद आफ्नो रुचाइ र रोजाइको पेसा भएर होला, जतिसुकै कठिनाइ भए पनि फाइदा एकदमै कम भए तापनि सजिलैसँग रमाउन चाहिँ सकिने रहेछ भनौँ न। अनि मलाई चाहिँ त्यसपछि अहिले पनि धेरैजनाहरूले चाहिँ सोध्ने गर्नुहुन्छ कि बाख्रापालनको बारेमा चाहिँ कसरी आउने या चाहिँ गर्दा ठिक हुन्छ हुँदैन के भनेर सोधिरहनुहुन्छ धेरैजनाले। अब आफ्नो रुचाइ र रोजाइ छ भने हामीले सजिलैसँग गर्न सकिन्छ, तपाईँहरू पनि गर्नुहोस् भन्छु म। अब यदि तपाईँहरूलाई चाहिँ इन्ट्रेस्ट छैन, अरूको देखेर चाहिँ गर्न खोज्नु भएको छ या कसैको दबाबमा गर्न लागिरहनु भएको छ भने चाहिँ अलिकति गाह्रै हुन्छ भनौँ न। अब मलाई पनि त यहाँ घर परिवारले चाहिँ होइन तैँले बाख्रा नै पाल्नुपर्छ, तैँले गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको भएदेखि सायद म यसरी खटिएर गर्न सक्दिनँ थियो होला क्या। अनि इकोनोमिकल्ली पनि ठिकै नै हुन्छ भनौँ न, हामीले चाहिँ राम्रोसँगले काम गर्न सक्यौँ भनेदेखि राम्रोसँग मेहनत गरेर गऱ्यौँ भने, अलिकति खर्चहरू कटाउँदै गऱ्यौँ भने, जस्तै दानामा लाग्छ खर्च, दानामा आधारित भन्दा पनि घाँसमा आधारित गरेर चाहिँ पशुपालन गर्न सक्यौँ भने अलिकति फाइदा हुन्छ नै भन्ने चाहिँ मलाई लागिरहेछ। करिब यो 4 वर्षको अन्तरालमा धेरै अनुभवहरू बटुलियो। अनि त्यो अनुभवको आधारले पनि म चाहिँ ग्यारेन्टी दिएर भन्न नै सक्छु क्या, राम्रोसँग मेहनत गर्छौँ भने चाहिँ हामीले अधिकृत लेभलको इन्कम चाहिँ हामीले सजिलैसँग पनि गर्न सक्छौँ। मेहनतमा डिपेन्ड हुन्छ त्यो चाहिँ। अब हामीले खासै मेहनत नगर्ने अनि चाहिँ काम चाहिँ सुरु गर्ने तर मेहनत चाहिँ नगर्ने हो भने अवश्य पनि त्यसरी चाहिँ हुँदैन। राम्रोसँग गर्न सक्यौँ भने चाहिँ हुन्छ नै भनौँ न। हामीले जुन यो कृषि पेसामा चाहिँ इन्कम चाहिँ एकदमै स्लो हुन्छ, आम्दानी चाहिँ स्लो हुन्छ। तपाईँहरूले अलिकति लार्ज स्केलमा लगानी गरेर, ठुलो स्केलमा लगानी गरेर चाहिँ बाख्रापालन सुरु गर्नु भएको छ भने चाहिँ मेबी 2 वर्ष 2.5 वर्षमा चाहिँ तपाईँहरूले रिटर्न गर्नु पाउन सक्नुहुन्छ भने हामी जस्तो अलिकति सानो स्केलमा 20-25 लाख 10-15 लाख रुपियाँ लगानी गरेर गर्नु भएको छ भने चाहिँ एटलिस्ट 4-5 वर्ष चाहिँ कुर्नु नै पर्ने हुन्छ रिटर्नको लागि। 2-4 वर्ष चाहिँ हामीले क्वालिटी मेन्टेन गर्नकै लागि लाग्छ भनौँ न, बाख्राहरूको क्वालिटी मेन्टेन गर्नु पऱ्यो। सुरुवाती अवस्थामा चाहिँ हामीले अब बाख्राहरू किन्दा अलिकति लकडाउन भएकोले राम्रो बाख्राहरू किन्न पनि भ्याइएन टाढा गएर, र नजिकमा भएको बाख्राहरू राम्रो बाख्रा चिन्न पनि सकिएन क्या। अब सुरुवाती अवस्थामा दुईवटा खुट्टा चारवटा खुट्टा उभिएको भएदेखि भयो। हो त्यो भएको कारणले हामी बाख्रा छनौट गर्दा पनि धेरै चुक्यौँ सुरुवाती अवस्थामा चाहिँ। अनि जस्तै किनेको बाख्राहरूबाट दुधहरू पर्याप्त नआइदिने, कुनैको एउटा थुनहरूबाट दुध नआइदिने, कुनैको चाहिँ अब दुईवटा तिनवटा पाठाहरू पाइदिने तर त्यो पाठाहरूलाई दुध नपुर्याइदिने राम्रोसँग, कतिपयले चाहिँ एक्लै मात्रै पाठाहरू एकल मात्रै पाठाहरू पाइदिने। हो त्यस्तो त्यस्तो कारणहरूले गर्दाखेरि चाहिँ हामीलाई अलिकति समय लागिरहेछ, अनुभवहरू बटुलिँदै गयो। त्यही भएको कारणले हामीले चाहिँ यो पछिल्लो समयमा मैले भोगेका भोगाइहरू, जुन भोगाइबाट चाहिँ केही घाटाहरू भएको छ मलाई, हो त्यो भोगाई घाटाहरू चाहिँ नयाँ आउने कृषक साथीहरूले, नयाँ आउन खोज्नु हुने साथीहरूले चाहिँ भोग्नु नपरोस् भनेर मेन्टालिटी मेन उद्देश्य चाहिँ त्यही बनाएर चाहिँ मैले एउटा सानो युट्युब च्यानल सुरु गरे हो यो। अनि अहिले चाहिँ लगभग 9000 चान्चुन चाहिँ जोडिनु भएको छ हाम्रो युट्युबमा। त्यसको लागि चाहिँ हजुरहरू सबैजना सब्सक्राइब गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हाम्रो भिडियोहरूलाई चाहिँ यसै गरी हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु मैले। अनि तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ, हाम्रो फार्मका गतिविधिहरू पनि हालेर ल्याएर आउने गरेका छौँ, हाम्रो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई, आफ्नो प्रतिक्रियाहरू चाहिँ तलको कमेन्ट बक्समा राखिदिनु होला, ताकि त्यो प्रतिक्रियाहरू कमेन्टहरू हेरेर चाहिँ हामीलाई आगामी दिनमा अगाडि बढ्नको लागि अलिकति सहज हुनेछ। अनि तपाईँहरूलाई पनि केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। मैले भ्याएसम्म चाहिँ प्रत्येक जिज्ञासाहरूको प्रत्येक कमेन्टहरूको रेस्पोन्स चाहिँ गर्ने प्रयत्न गर्नेछु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने विभिन्न खालका जानकारीमूलक भिडियो या हाम्रा फार्मका केही गतिविधिहरूलाई हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ बेलुकाको समय भइसकेको छ र म चाहिँ अब यो बाख्राहरूलाई चाहिँ थन्क्याउन गइरहेको अवस्थामा छु है त।